कुराकानी भयो मन्त्री।
अझसम्म त तपाईँ मन्त्रालयमा खानेपानीको लागि 3 पटक जति त आइसक्नु भयो। अनि पहिला पनि पत्रहरू बुझाउनु भयो, थुप्रै पत्र बुझाउनु भयो।
थुप्रै थुप्रै थुप्रै।
अब फेरि पनि यो सरकार जाला जस्तो अवस्थामा छ भन्छ, फेरि पत्र बुझाउन आउनु पर्ने हो कि?
फेरि पनि आउनुपर्छ यस्तो छ। र त्यही छ, अब यो मुलुकको अर्थतन्त्र ठिक छैन, अब बजेट पनि भने जस्तो अब आफ्नै आन्तरिक स्रोतमा डिपेन्ड गरेर बन्दैन। त्यस भएको कारणले गर्दा गाह्रो छ, उहाँहरूलाई पनि गाह्रो छ।
उहाँले तपाईँले के कोसीकै पानीको लागि कुरा गर्नुभयो होला, यो पालि पनि कोसीको पानीको लागि कुरा गर्दा योभन्दा अगाडि त बजेट अब छुट्याइसकेको थियो भन्ने कुरा आएको थियो।
त्यही हो, त्यसको लागि मात्रै म आफै
अब फेरि अब मन्त्री चेन्ज भएको कारणले गर्दा फेरि बजेटलाई तलमाथि भयो कि के कुरा गर्नुभयो अहिले तपाईँले?
बजेट तलमाथि अवश्य पनि भएको छ है। त्यही हो, योभन्दा अघिल्लो मन्त्रीज्यूले गर्छु भन्दै हुनुहुन्थ्यो, अब खासै भने जस्तो गर्नु भएन है।
तपाईँलाई चाहिँ कतिको आश लागेको छ अहिले पालि, यो पालि पनि त्यस्तै हो कि?
अब म त के अरे आशावादी मान्छे नै हुँ होइन, आशा गरिरहन्छु के अरे अब गर्नुपर्ने मान्छेले गरिदिनुपर्छ भन्ने लाग्छ। त्यसको लागि मैले गर्ने प्रयासहरू मैले सबै थोक गरिरहेको छु, त्यही चिज छ।
अब डेढ दुई घन्टा त कुरा गर्नुभयो भित्र होइन, भित्र मिडियाकर्मीलाई त पहिला त जान दिएको थियो, अहिले त जान दिनु भएन होइन।
के भन्नु, गरियो।
अब केही कुरा थाहा पाउँछ भनेर हो कि खास कि
अब त्यो चाहिँ फेरि उहाँहरूको होइन, उहाँहरूको अफिसको ऊ हो, अफिसको अब के अरे आफ्नो सेटअप, आफ्नो मान्यताहरू हुन्छ होला सायद, अब त्यही होला। अब
जनताले अब झुक्याउन झुक्याए अब झुक्याउँछन् भनेर थाहा पाउँछ भनेर हो कि? अब पहिलाको खानेपानी मन्त्रीले त जान दिनुभएको थियो होइन, राम्रोसँगै कुरा गर्नुभएको थियो तपाईँलाई।
त्यस्तो पनि भन्दिनँ म, त्यो अब सबै सधैँभरि एउटै नहोला, त्यो पनि होला सायद, अब के होला कुन अब पोलिसीहरू चेन्ज भएको हुनसक्छ।
भनेपछि अहिले पनि अब यो खानेपानी मन्त्रीको आश चाहिँ छैन तपाईँलाई?
त्यस्तो भन्न मिल्दैन होइन, त्यस्तो भन्न मिल्दैन। के अरे काम हुन्छ नै भन्नु पर्यो, हुन्छ नै भन्नु पर्यो,
उहाँले नै हुन्छ नै भन्नुभएको छ।
सबैले नै हुन्छ नै भन्नुपर्छ।
हुन त सबै मन्त्रीहरूले हुन्छ नै भन्नुहुन्छ, तपाईँ जस्तो हुनु पऱ्यो कि यहाँ हुन्छ होइन, तपाईँ हुन्छ सहित तपाईँ काम गरेर देखाउने मान्छे हुनुहुन्छ, तपाईँ जस्तो व्यक्तिहरू चाहिँ यहाँ ठाउँमा आउनुपर्ने।
हो, म त अब कस्तो भने बोल्नु मात्रै ठुलो कुरो होइन क्या, बोलेअनुसार काम गर्नु ठुलो कुरो हो। त्यसले गर्दाखेरि काम पनि गर्नुपर्छ, म चाहिँ त्यो भन्छु। अब थुप्रैचोटि आइयो, अब थुप्रैचोटि यतै छ, अब चेन्ज भइरहनुहुन्छ होइन, त्यस्तै छ सरकार, घरि यसको घरि उसको घरि यता घरि उता भइरहन्छ। अब जे होस् आफ्नो दायित्व पुरा गर्ने हो। कोसीको पानीको ठेक्काको सम्बन्धमा कुराहरू भइराखेको स्थिति छ, अब त्यसको लागि
2 घन्टासम्म मन्त्रीज्यूलाई के पढाएर आउनुभयो नि तपाईँले भित्र?
होइन, त्यस्तो होइन, सरसल्लाह हो।
हजुर।
पढाएर आउने पढ्ने कुरा भन्दा पनि सरसल्लाह हो, सरसल्लाह हो।
त्यो फाइल त तपाईँले पहिलोचोटि आएर बुझाएको फाइल पनि रहन्थ्यो होला। प्रत्येकचोटि महिना महिना मन्त्री चेन्ज हुने आएर चाहिँ हजुरले सिंहदरबार चार्दा चार्दै यहाँ त हजुरको पो बिजोग देख्यौँ हामीले।
मेरो के बिजोग हुन्थ्यो र? बिजोग मेरो हुँदैन।
हजुर, होइन, महिना महिनामा आउँदै यहाँ चार्दै गर्नुपर्ने होइन, मन्त्रीज्यूहरूलाई माननीयज्यू भनेर नमस्कार ठोक्नुपर्ने।
म हाँसिरहन्छु, म हाँसिरहन्छु, म हाँसिरहन्छु, मेरो आफ्नो तरिकाको के अरे प्रयास भइ नै रहन्छ।
हजुर,
म हाँसिरहन्छु, मेरो काम अगाडि बढी नै रहन्छ होइन।
कस्तो खालको प्रतिक्रिया आयो यसपालि चाहिँ?
अब उहाँहरूले पनि काम गर्दा चाहिँ हुन्थ्यो भन्ने हो होइन।
हजुर, कस्तो खालको प्रतिक्रिया दिनुभयो अहिलेको मन्त्रीज्यूले?
राम्रो छ, गर्ने भन्ने कुरा छ, काम गर्ने भन्ने कुरा छ।
तपाईँ चाहिँ धेरै काम गर्ने, बोल्ने पनि, अरू चाहिँ बोल्ने मात्र कामै नगर्ने भनेर भन्छन् जनताहरूले।
त्यो त मैले भन्ने कुरो होइन होला, कसले भन्छन् उनीहरूलाई थाहा हुन्छ होला।
यो कोसीको पानीको एकदम चर्चा छ, धेरै चर्चा मात्र भयो, हल्ला मात्र भयो, काम चाहिँ कहाँसम्म पुग्यो, के हुँदैछ भन्ने जनताको चाहिँ एउटा चाहना।
त्यो अध्ययन भइसक्यो, अध्ययन भएर फाइल बनेको छ भनौँ न अब है।
हजुर।
त्यसलाई स्रोत सुनिश्चितताको कुरा होइन।
कहिलेबाट काम सुरु हुन्छ यसको?
अब 5 अर्ब पैसा लगाउँछु भनेर पहिलाको मन्त्रीज्यूले अलिक गफ लाउनु हो।
अहिले कति दिनुभयो त तपाईँलाई बजेट?
उहाँले खै कति पठाउनु भएको हो, त्यो पैसा चाहिँ देखिँदैन कि अब गइहाल्नु
हजुर
मुखले मात्रै, मुखले
भयो। अब उहाँ नै भएको भए त अब के अरे रेखरेख पार्न पनि थियो, उहाँ हुनुहुन्न, कता जानुभयो पनि
हजुर,
भनेपछि मुख मात्रै गयो, मुख मात्रै गयो होइन सर,
त, कता जानुभयो।
अहिले खोज्नुपर्ने भयो अहिले।
मेसाब मुख मात्रै गएछ उहाँको, भनौँ न बजेट नगए नि मुख चाहिँ गयो।
राजेन्द्र सरको त्यस्तै नै देखियो। अब राजेन्द्र सर
गाउँ गाउँमा सिंहदरबार भन्छ नि, तर तपाईँ सिंहदरबार धाउँदा धाउँदा यहाँ हैरान पर्ने बेला भइसक्यो हो।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
हजुर।
के हैरान पर्नु, आफ्नो काम गर्नलाई हैरान पर्छ र?
होइन, पत्र बुझाउँदा बुझाउँदा आउने बुझाउने, खानेपानी खुवाइदिनुहोस्।
अब बुझाइराख्छु, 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 बुझाइ नै राख्छु, बुझाएको बुझाएकै बुझाएको बुझाएकै गरिरहेको के छ?
तपाईँले हिजो पनि भनिरहनु भएको थियो कि जतिचोटि चेन्ज हुन्छ त्यतिचोटि चाहिँ पत्र चाहिँ बुझाउने, फोटोकपी गर्दै बुझाउने भन्नुभएको थियो। त्यही अवस्था आइरहेको छ नि त अहिले त, होइन र सर? मेयर साहब, त्यस्तै अवस्था आइरहेको छ।
त्यही छ त, त्यही छ, त्यही छ।
किनभने अब यो मन्त्री पनि अहिले सरकारै ढल्ने ढल्ने के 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 भनेर कुरा आइरहेको छ। अब जनताको लागि केही पनि गरेन, आफ्नो लागि मात्रै गर्यो भन्छ नि त मेयर साहब।
खै को नि त हौ, त्यो चाहिँ मलाई थाहा हुन्न, त्यो चाहिँ मलाई थाहा हुन्न।
तपाईँ त जनताको लागि गरिरहनु भएको छ, उहाँहरूले त आफ्नो लागि मात्रै गरिरह्यो भनिरहेका छन् नि त।
खै त्यो चाहिँ अब मैले खै भन्ने कुरो होइन होला त्यो, अब को त कसले भन्ने हो। मेरो काम मैले आएर यहाँ के अरे सिफारिस गर्ने हो, उताबाट सिफारिस लिएर आउने हो, यहाँ राख्ने हो। उहाँहरूको काम, अब उहाँहरूको काम गर्नुहुन्छ, मलाई के दोष?